२०२१ साल फागुन २७ गते मंगलबार देशभर आजको मौसम पूर्वानुमान। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत आज २०२१ साल फागुन २७ गते मंगलबार देशभर आजको मौसम कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिनेछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। मौसम विश्लेषण। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। हाल मौसमको अवस्था। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। दिउँसो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन हुन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोका सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद।